प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ संसदीय बैठकहरूमा नआउनु, होइन, आउँदाखेरि पनि बिचमा उठेर जानु, अनुपस्थित भइराख्नु चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ? मलाई चाहिँ भन्दाखेरि यो चाहिँ अलिकति छाडापन हो कि जस्तो पनि लाग्यो उहाँको। उहाँले ठिक छ, उहाँले आफ्नो अधिकार प्रयोग गरिराख्नु भएको छ। आफ्नो अधिकार प्रयोग गरेर संसदमा चाहिँ उहाँले जानकारी गराएरै, लिखित रूपमा जानकारी गराएरै उहाँ बैठकमा नआउने गर्नुभएको छ, त्यो ठिकै छ। तर कहिलेसम्म त यसरी नै, होइन? एउटामा आउनुहुन्न, दुईटामा आउनुहुन्न, होइन, अर्कोमा आउनुहुन्न, त्यसरी कहिलेसम्म चल्छ त? जब राष्ट्रपतिले बोल्दा बोल्दै उहाँ उठेर हिँड्नुभयो, त्यो बेलामा मलाई के लाग्यो भने ठिक छ, यो एक किसिमको विरोध पनि होला, किनभने हालसालै राष्ट्रपतिले उहाँहरूले ल्याउनु खोज्नुभएको दुईटा अध्यादेश चाहिँ फिर्ता पठाउनु भएको थियो। त्यस सम्बन्धीमा एउटा एक किसिमको उहाँको विरोध होला भन्ने लाग्यो, होइन? तर एकचोटि होइन, दुईचोटि होइन, उहाँ संसदमा नआउने, संसदीय मिटिङमा नआउने, आइहाले पनि बिचमा उठेर हिँडिदिने उहाँको बानीले चाहिँ मलाई चाहिँ अहिले चाहिँ के पनि भन्नु मन लाग्यो भने अलिकति यसमा चाहिँ अलिकति अनुशासन कम भयो कि भन्ने जस्तो लाग्यो। मैले उहाँले के लगाउनु भयो भन्ने कुरामा म गइनँ, किनभने त्यो छुट्टै कुरा भयो। तर एउटा नेताको लागि, एउटा मन्त्री, एउटा प्रधानमन्त्रीको लागि सबैभन्दा ठुलो कुरा भनेको राष्ट्रको हितको लागि नीति नियम बनाउनु, त्यसको विषयमा चाहिँ छलफल गर्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र यति धेरै सांसदहरू चुनेर जानुभएकोमा कसै न कसैले त राम्रो कुरा गर्नुहोला, केही न केही नयाँ कुराहरू ल्याउनु होला भनेर पनि उहाँ त्यहाँ बस्नुपर्ने हो। या त फेरि उहाँलाई लाग्छ कि उहाँले भनेको कुरा मात्रै सही हो अथवा उहाँको टिमले भनेको कुरा मात्रै सही हो, बाँकी कसैले भनेको कुरा ठिक होइन भन्ने लाग्छ कि भने त्यो भयो भने त्यसलाई घमण्ड हो भन्नुपर्छ फेरि। नभयो भने त्यहाँ हुनुभएको सम्पूर्ण सांसदहरूको आफ्नो एक किसिमको क्षमता छ र त्यो क्षमतालाई सुन्ने एउटा धैर्य धारण भन्ने कुरा चाहिँ हुनुपर्छ प्रधानमन्त्रीज्यूमा जस्तो लाग्छ मलाई चाहिँ। किनभने सधैँभरि उहाँको कार्यकालभरि यसरी नै उहाँले चाहिँ संसदीय बैठकमा उपस्थित नहुने, भइहाले पनि छोडेर जाने गर्नुभयो भने चाहिँ यो चाहिँ अनुशासन नभएकै भन्नुपर्ने हुन्छ। र अर्को एउटा न्यारेटिभ उहाँले सेट गर्नु खोज्नु भएको छ र केही हदसम्म सफल पनि हुनुभयो, जो चाहिँ उहाँ बोल्नुहुन्न, काम धेरै गर्नुहुन्छ भन्ने कुराहरू हुन्छ। तर प्रधानमन्त्री जस्तो पोजिसनमा बसिसके पछाडि कहिलेकाहीँ बोल्नुपर्छ, सम्बोधन गर्नु पर्ला, प्रश्नहरूको जवाफ दिनु पर्ला, होइन? काम गरेर देखाउँछु नि त म भनेर मात्रै नपाइएला कहिलेकाहीँ। र म यो कुरा चाहिँ मान्दिनँ कि फेरि उहाँ बोल्नु सक्नुहुन्न भनेर चाहिँ, होइन? किनभने उहाँसँग बोल्ने क्षमता नभएको त होइन, होइन? नेगोसिएसन गर्ने मान्छे हो, किनभने उहाँ प्रधानमन्त्री हुनु नै चाहिँ कत्रो नेगोसिएसन भएर चाहिँ प्रधानमन्त्री हुनुभयो भन्ने कुरा त हामीले देखेकै छौँ। त्यही भएर उहाँ बोल्नु नसक्ने मान्छे त हुँदैन, होइन? म यो मान्दै मान्दिनँ। र यो न्यारेटिभ उहाँले किन सेट गर्नु खोजिराख्नु भएको छ, त्यो कुरा पनि म अलिकति बुझ्दिनँ। किनभने हामी चाहिँ यस्तो देशको मान्छेहरू हो जहाँ चाहिँ हाम्रो नेताहरू, हाम्रो मन्त्री, प्रधानमन्त्रीहरू, राष्ट्रपति, राजाहरूसम्म चाहिँ जनतामा भइरहेको कुराहरू, जनताबाट उठेको प्रश्नहरूको जवाबदेही नहुँदाखेरि हामी चाहिँ वाक्क दिक्क भएर चाहिँ यो व्यवस्था परिवर्तन गर्दै गर्दै, खोज्दै खोज्दै आएको हामी जनताहरू, राष्ट्रको मान्छेहरू हो, होइन? र अहिले आएर नयाँ व्यवस्था, व्यवस्था त नभनौँ, नयाँ सरकार आयो भन्दाखेरि पनि नयाँ सरकारको प्रमुखले नै चाहिँ यसरी चाहिँ जवाबदेही नभइकन इग्नोर गर्दै हिँड्नुभयो, छल्दै हिँड्नुभयो जवाफहरूलाई र भन्नु म काम गरेर देखाउँछु, म बोल्दिनँ भन्नु भनेको चाहिँ हाम्रो लागि एक किसिमको फ्रस्ट्रेसनै हुन आउँछ। किनभने हामी त्यो फेजबाट हुँदै हुँदै आएको मान्छेहरू हो। हामीलाई चाहिँ जवाफदेही हुन सक्ने मान्छे पनि हामीलाई चाहिँ चाहिएको छ। काम गर्नु सक्ने त ठिकै छ, काम गर्नु सक्ने पनि चाहिएको हो, होइन? तर हाम्रो धेरै किसिमको जवाफको सवालहरू छ जसको चाहिँ जवाफ पनि हामीलाई चाहिने छ एज अ पब्लिक, होइन? त्यो भएर सधैँभरि यो गर्दाखेरि चाहिँ एक किसिमको फ्रस्ट्रेसन जनतामा आउनु सक्छ, आउँछ, आइरहेको पनि छ। र यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा विश्वास चाहिँ बिस्तारै विलिन हुँदै जान्छ कि जनता र तपाईँ बिचको। सुरुमा जुन विश्वास थियो, मलाई लाग्छ अहिले नै धेरै घटिसकेको छ, किनभने तपाईँ बोल्दै बोल्नुहुन्न। म चाहिँ के भन्छु भने ठिकै छ, कहिलेकाहीँ उपस्थित हुन सकिँदैन, त्यो तपाईँको अधिकारको कुरा हो, संसदलाई जानकारी गराउनु पनि भएको छ, ठिक छ, तर सकेसम्म उपस्थित हुनुहोस्।
त्योभन्दा चाहिँ ठुलो ठाउँ, त्योभन्दा महत्त्वपूर्ण ठाउँ एउटा नेताको लागि, एउटा देश बनाउँछु भन्ने हुटुटी भएको मान्छेको लागि के हुनसक्छ भन्नुहोस् त? जहाँ चाहिँ हरेक नीति नियमको, नीति तथा कार्यक्रमको चाहिँ छलफल हुन्छ। कि तपाईँलाई चाहिँ हिम्मतै छैन, आँटै छैन, विश्वासै छैन कि तपाईँ त्यत्रो सांसदको अगाडि बोल्नु सक्नुहुन्छ र त्यो सबै प्रश्नको जवाब दिनुहुन्छ सक्नुहुन्छ भनेर तपाईँसँग हिम्मतै छैन, विश्वासै छैन। अब कि भने चाहिँ तपाईँलाई एक किसिमको घमण्ड छ कि अरूले के जानेको छैन, मैले मात्रै जानेको छु भन्ने घमण्ड छ। तर घमण्ड सधैँ राम्रो हुँदैन, चाहे जो होस्, होइन? हिजोको दिनमा सयौँ वर्षसम्म राज गर्दै आएका राजाहरूले त गद्दी छोडेर जानुपर्छ भने हजुर त यहाँ जम्मा 5 वर्षको लागि हुनुहुन्छ। 5 वर्ष पछाडि हजुरको के हविगत हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। यदि यसै तरिकाले जानु हो भने तपाईँ कतै सांसदसम्म हुन सक्नुहोला, प्रधानमन्त्री मन्त्रीको कुरा छोडिदिनुहोस्। तर अलिकति जवाफदेही हुँदै, होइन, जनतासँग पनि बात गर्दै हिँडेर यो राजकीय टाइपको यो तपाईँको यो बानी व्यवहारलाई अलिकति लेभलमा अलिकति ग्राउन्डेड बनाएर हिँड्नु थाल्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ कि भन्ने लाग्छ। यो चाहिँ मेरो एक किसिमको सुझाव हो तपाईँको लागि र यसले चाहिँ हामी जनतालाई पनि तपाईँप्रतिको विश्वासमा अझै बढ्नुमा अझै मद्दत पुर्याउनेछ। हस्त, नमस्कार।